14 15।
स्पिकर नबजाउनु। ल ल ल, अलि पर जाऊँ त, अलि अलि
राष्ट्रिय गीतवाला थियो नि त्यो, त्यो नबजाउने रे एकछिन।
के
अलि गीत नबजाउनु।
के बोल्नु भन्नु न, बोल्नु न। भारत सरकारको आगमन हुँदैछ केही क्षणमा।
हजुर, सबैलाई यस्तो यहाँ पछाडि राखौँ न, एकदम लाइनबद्ध तरिकाले। यस्तो लाइनमा हामी सबै मास्क ग्लोभ्स लिएर भित्रै जाने हो है।
होइन यस्तो
जस्ट अब एक मिनट है।
होइन, यो ब्यानरको पछाडि भन्दा नि मैले भने नि अघि तपाईँलाई, ठिक छ के मिले। हजुर, ए त्यसको
ग्लोभ्स कहाँ छ? ग्लोभ्स कहाँ छ? हामी सबै फेरि लाइनबद्ध तरिकाले अघिकै जस्तो सरसफाइ गर्छौँ है। जस्ट अब एक मिनट।
थोरै बोल्नु त आउँदैन।
जति लाइभमा हुनुहुन्छ जस्ट वेट गर्नुहोस्। अब एकैछिनपछि हामी सफाइ क्याम्पेनमा छौँ। जतिले साथ दिइरहनु भएको छ, एउटा मेसेज दिउँ, सबैतिर एउटा खबर पुऱ्याउँ सफाइका लागि। अब सबै जागौँ, जहाँ जुनसुकै अवस्था हुनुहुन्छ फेसबुकको वालमा सेयर गरिदिनुहोस्, सबै ठाउँ पुगाइदिनुहोस्, बाँकी काममै देखाउँ।
सकियो, हेर्नु न, बजारमा पुरै सर्टेज छ अहिले।
ग्लोभ्स मास्क भन्नुभयो।
ग्लोभ्स, पानीदेखि तानी सबै।
अगाडि अगाडि
ठिक छ है गाइस।
ठिक छ,
हामी चाहिँ अहिले
यसो गर न यो गाइस।
ल ए यसो गरौँ त। ए आयो आयो, उतै गाडी हो। ल गाडी आयो है। एकछिन एकछिन, स्लो है, अगाडि नबढाउँ है अगाडि।
दिदी
तिमी जाउनु, सबै जानु।
होइन होइन, त्यो
भने एकचोटि राम्रो
अगाडि गएर बस्नुहुन्छ क्या? मेरोबाट भिडियो बनाउन। त्यो तलबाट तान न आउँछ त।
क्ल्याप क्या क्ल्याप।
ल
ल ल, अगाडि बढौँ, ल अगाडि बढौँ, अगाडि।
ल जाउँ अब हामी।
काममा काममा।
बिहान।
बाटो बाटो बाटो।
ल है, ल है।
प्लिज प्लिज
ए हल्ला, ल ल ल, ठिक छ, ल बोल। हजुर म यहाँ छु ल। होइन मैले माइक।
खुला गरौँ। प्लिज बाटो
र हाम्रो क्याम्पसमा सहभागी हुनका लागि हाम्रो पारस हजुर आइसक्नु भएको छ।
अलि छिटो छिटो साइडबाट गर्नु न प्लिज यार, हिँड्नु त दिनु, हिँड्नु त दिनु।
जाऊ जाऊ भाइ, जाऊ जाऊ, अगाडि अगाडि। साइडमा साइडमा अलि अगाडि साइडमा।
जति पनि हाम्रो मिडिया कर्मी शुभेच्छुकहरू आउनुभएको छ,
अलि चाख्लो।
हामीले
अलिक खुला गरौँ, खुला खुला गरौँ, हामी अगाडि खुला गरौँ।
लामो समयदेखि हामीले करिबन सातौँ दिनसम्म हामी विभिन्न ठाउँमा धाइरहेका थियौँ।
थोरै पछाडि भनेको यस्तो भयो।
मलाई खुसी भन्दा पनि एउटा मातृभूमिलाई बचाउन पाउँदा, एउटा नेपालीपन, गोरखनाथको आशीर्वाद पाउँदा आज हर्षित छौँ। त्योभन्दा ठुलो हर्षित जसरी पानी परिरहेको छ, चैतको महिनामा पनि यसरी पानी परिरहँदा पूर्व युवराज पारस वीर विक्रम शाहदेवज्यूको श्री पशुपतिनाथको आँगनमा आफ्नो आँगन हेर्नका लागि आउनुभयो। हुन त यो एक किसिमले हामी युवा पढ्न छोडेर सफाइ गर्नु, पूर्व युवराज जस्तो प्रतिष्ठित व्यक्तित्वलाई सडकमा ल्याउनु हाम्रो लागि लाज हो। तर यो लाज कसलाई हुन्छ भन्ने कुरा आज मिडियाबाट प्रष्ट देखिन सक्छ। र देशभरिका युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, यो समय अब मातृभूमिलाई बचाउनु छ, यो समय राष्ट्रभक्ति सडकमा आएर देशको माटो बचाउनु छ, देशको मातृभूमिका लागि अब हामी लड्न आवश्यक छ। त्यो लड्नका लागि एउटै उपाय छ, झाडु। झाडु केवल अब बाटोको होइन, मनको सफाइ गर्नु छ भन्दै यो सुवर्ण अवसरमा आइदिनु भएकोमा म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
पूर्व युवराजको दुई शब्द जाओस्।
एक ढोका समातेर।
If you don't mind.
यसो सफा गरौँ न होइन, केही दुई शब्द के बोलिदिनु भयो होइन, काम गरौँ न,
Okay है, अब के बोल्दिनु न, काम गर्ने। जय चन्द्र सूर्य।
जय जय नेपाल, जय नेपाल, जय नेपाल।
ग्लोभ्स
उता डेकोरेसन
गणेश।
पहिला
म यसो यहाँ क्लिन गरेर हामी पनि क्लिन गरौँ नि त होइन, यहाँ
ओके, स्योर। अगाडि अलि।
Let's start.
Okay
ल ल
Lokendra.
पर्दैन।
Okay okay okay.
यहाँबाट सुरु गर्ने कि होइन, let's start.
ल ल सबजना ल
हाम्रो टिम
ल पछाडि आइदिनुहोस् त सबजना। ल साथीहरू
अलि माथि माथि गइदिनु होला।
ल टिमहरू उहाँ जानु त, उहाँ टिमहरू
आजको समूह प्लिज ब्यानर
मेरो पनि खिचिदिनु ल भाइ।
ब्यानर प्लिज ब्यानर अलि पछाडि, अलि पछाडि जाउँ हामी।
यसो गरौँ न, अलि अलि बिहान
ल खै
प्लिज ब्यानर ब्यानर
अलिक पछाडि
ब्यानर काम छैन, ब्यानर बेचिदिउँ। ब्यानरलाई ब्यानरको कामै छैन त अनि छोड्नु नि त अनि ब्यानर अगाडि लगाउनु।
ल यहाँ देऊ त, त्यो ब्यानर देऊ त, म मिलाइदिन्छु। देऊ त म मिलाइदिन्छु।
ब्यानर छ क्या यता यता यता।
यहाँ समात्नु अलि अलि पछाडि जानुहोस्
लु लु यो समात्नु त एकजनाले। लु ल
अगाडि पर्छ र ब्यानर तान्न। अलिकति फाटिदियो, अलिकति थोरै सबजना है,
पछाडि जानु। सिधा बस्नु, सिधा।
सिधा सिधा सबै आउने गरेर है, सिधै आउने गरेर।
अँ ल ल आउनुहोस् त सबजना क्लोज। अन्त हजुर
प्लिज कम राजनजी, प्लिज कम।
अलिक अगाडि साइड गरेर प्लिज।
एकछिन म के छ भने म त ल्याउन आएँ।
गुरु भाइ,
जोडौँ न ब्यानर जोडौँ।
अलिक पछाडि।
तपाईँ सिधा बस्नु, सबजना आउँछ यार।
यता पछाडि पछाडि चाहिँ गयो हुन्छ अलिक।
सिधा आउनुपर्छ, तपाईँहरू दुईजनाको आउँछ।
पछाडि पछाडि समाइदिनु न यो जोड्ने।
अब चाहिँ यो अभियान स्वच्छताको नारा प्लास्टिकलाई ब्यान गरेर नेपालको मातृभूमिलाई बचाउनका लागि अब हाम्रो अभियान देशभरि हुनेछ। देशभरिका हरेक कलिला युवाको आँखा आँखामा यो मातृभूमि देखिनेछ। यसका लागि सबैको साथ चाहियो, सबैको माया चाहियो, सबैको ऊर्जा चाहियो अनि एक न एक दिन यो देश सुन्दर स्वस्थ हुनेछ। हामी स्विजरल्यान्ड होइन, हामी यही नेपाल बनाउन चाहन्छौँ, यही नेपाल ओके,
हो एकदमै हो। ल अब हामी सबै हाम्रो टिमहरू सरसफाइमा लाग्छौँ। ल
अब सरसफाइमा व्यस्त हौँ है हामी।
ल भाइहरू ल लागौँ। ल
ल ठिक छ, सबैलाई एकदम धन्यवाद है। अब सरसफाइमा है हस् है अनि त्यहाँ केही पऱ्यो भने क्याम्पमा है, अब आफ्नै हो क्याम्प
हामी सफल। स्योर। ओके, हामी क्लब, हामी सफाइमै छौँ। ल हामी सफाइ गरौँ है।
ब्यानर राखिदिउँ म भाइ।
होइन बिहान ल ल साथीहरू, अब हाम्रो टिम सफाइमा लागौँ है। उहाँहरू पनि सफाइमा हुनुहुन्छ।
पेजबाट आइदिइहाल्यो।
यता।
के जानु पर्दैन नै।
ल अब हामी
हामी उता त्यो फोहोर फ्याँकेर
वीर गोर्खाली
यो नि ल्याउ, मोबाइल तिमी जाऊ, म फोटो खिचिदिन्छु।
हामी सफाइ गरौँ, त्यो आधा बाँकी छ नि हाम्रो, त्यो सकौँ है।
ओ मेरो भाइ।
पुरा लाइभमा हो।
हजुर,
तिमी प्रिमियर पढे होइन? ल हाम्रो के अरे तिम्रो नाम के हो रे?
फोटो सकियो, अब जाउँ काम गरौँ
वीरेन्द्र ओली।
प्लिज, काम गरौँ यार।
हरलम के होइन?
यता यता
तिम्रो देखिरहेको हुन्छ क्या तिमीले उयो
यो ऊ त्यो ऊ त्यहाँ ब्याग ऊ छ नि ब्याग हाम्रो लोकेन दाइ छ।
ए दाइ मास्क दुईवटा लाउने हामी एउटा मास्क
यो चाहिँ सेभ
त्यो दाइले लगाएको यार।
हामी सबै यो साइड गणेश दा, यो साइडमा युज गरेको नि।
दाइ 20% भइसक्यो चार्ज।
ए होइन भन्नु नि त नि यार, थाहा भइहाल्छ होइन यसरी।
ओके,
युज गर्ने भने हो कि
केही साथीहरू ओके गुड जब के भाइ भन्नुहुन्छ, thank you so much. केही व्यक्तित्वहरू हुनुहुन्छ यहाँ जसले चाहिँ केही म्यासेजहरू गरिरहनु भएको होला। सबैलाई स्वागत छ फेसबुक लाइभमा। कतिपय हामीलाई हेरिरहनु भएको व्यक्तित्वहरू पनि हुनसक्छ र कतिपयलाई लाग्न सक्छ यो स्वच्छताको नारामा केही भयो कि भन्ने पनि लाग्न सक्छ। म प्लिज अनुरोध गर्न चाहन्छु, हामीलाई यो माटो बचाउनु छ र यहाँ माटो बचाउनका लागि प्रदेशमा बस्ने युवा जसले चाहिँ खाडीमा काम गरिरहेको छ ऊ आफ्नो देशमा आएर सफा गर्न चाहन्छ भने हामी यसरी नै स्वागत गरेर उहाँलाई स्वागत गर्छौँ। र जुनसुकै व्यक्तित्वहरू, हाम्रो इतिहास साँची नै छ। हामीले यो अभियानको सुरुवात पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि लिएर विभिन्न व्यक्तित्वगण, विभिन्न राजनीतिक दलको व्यक्तित्वगणहरूसँग सफाइमा ल्याएका थियौँ र आज पनि हामीले पूर्व व्यक्तित्वलाई पूर्व युवराज पारस विक्रम शाहज्यूलाई पनि सफाइमा ल्यायौँ। यसमा मलाई लाग्छ केही युथहरू अथवा केही तत्त्वहरू आफै जोडिन सक्छन्। हामी त्यो लेभलको छैनौँ, कुनै पनि लेभलको हामी छैनौँ। हामी त भर्खर सडकमा झाडु मार्दैछौँ। यो बेला नाना थरी कमेन्ट गरेर रिसाउने काम चाहिँ कसैले पनि नगरिदिनु होला भन्ने मैले विश्वास लिएको छु। बौद्धनाथ सफाइ गर्दा कसो होला भन्नुहुन्छ, thank you so much. अमरनाथजीले good जब भाइ, रामजीले गुड जब ब्रो लेख्नुहुन्छ, thank you so much. Birendra भाइ हुनुहुन्छ यहाँ।
यो पार्टहरू भन्नु
यो बेलसा खै त
बिउसरलाई ल्या भनेको।
ग्रेट जब भाइ, फ्यामिली जनता पनि यस्तै सफा अभियान अति राम्रो पर्सन केपी खनाल भन्नुहुन्छ, thank you so much sir, thank you everyone जसले मलाई माया गरिरहनु भएको छ, यो टिमलाई माया गरिदिनु भएको छ, तपाईँहरू सबैलाई धन्यवाद दिन्छौँ। हाम्रो फेसबुक पेजमा जोडिनुभएका सबैलाई हामी धन्यवादको व्यक्त गर्न चाहन्छौँ। सरहरू कहाँ गए?
उता छन्, उता तल।
ए ए ए ए ए ओके
एकछिन म
ओके सर, हाम्रो लाइभ हेरेर आउनुभएको अरे तपाईँ?
ए हजुर हजुर, शङ्कर विक मेरो नाम।
ओके, हजुर हजुर
म चाहिँ असमदेखि हो। अहिले चाहिँ यता पढाइको सिलसिलामा अहिले काठमाडौँमा। अहिले अब एउटाले मात्र नभएर सबै युवा मिलेर एउटा सरसफाइको अभियान लगायत एउटा देशमा केही नयाँ मुहार फेर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा लक्ष्य हो। अनि म केपी सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एउटा छोटै समयमा एउटा राम्रो गर्नुभएको होइन।
हजुर,
एकदमै हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन्छु। साथै अब सबै मिलेर अहिले अब गर्नुपर्छ र यो पशुपति क्षेत्रको पनि अब मात्र नभएर अन्य सबै ठाउँको एउटा विकास गर्नुपर्छ भन्ने मेरो एउटा हो।
thank you so much sir. हजुर, हाम्रो राजन भुषालजी हुनुहुन्छ, लियो क्लब हाम्रो आयोजक, के भन्न चाहनुहुन्छ?
हामी आज काठमाडौँ मातृभूमि लगायत काठमाडौँमा रहेका 5वटा लियो क्लबहरूको युथ जुन केपिजीसँग आज सहकार्य गर्ने भनेर बिहानैदेखि पानीमा भिजेर भए पनि गर्छौँ भनेर लगाइरहेछौँ। र हामी युथहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने जसरी जस्तो फेसबुकहरूमा बसेर अनि आज यो ठाउँमा क्याम्पिङ हुँदैछ अथवा सरसफाइ गर्दैछ भन्दा हामी पनि आउँछौँ नि त आउँछौँ नि त भन्ने भयो कि म आउँछु भन्ने भएन कि होइन। जसरी तपाईँहरू बिस्तारामा बसेर भन्दा पनि त्यो यस्तो गर्नुपर्छ अरूलाई सजेसन दिनुभन्दा पनि युथहरू चाहिँ तपाईँहरू फिल्डमै उत्रेर काम गर्नुभयो भने अझै मजा आउँछ। हामी यहाँ कहिल्यै साबेल नहानेका ऊ सचिनजी हुनुहुन्छ, साबेल हान्दै हुनुहुन्छ होइन, अब हामी पनि हान्दैछौँ।
आज पूर्व युवराज आउनुभयो, उहाँप्रति तपाईँको भनाइ के छ?
पूर्व युवराज जसरी युथहरूलाई म पनि छु है तिमीहरूसँग भनेर आउनुभयो, त्यसरी नै हाम्रो उपल्लो स्तरमा रहेको राजनीतिज्ञदेखि लिएर सरकारको विशिष्ट व्यक्तिहरूले पनि हामीलाई साथ दिनुभयो भने त सिङ्गापुर होइन, हामी नेपाल ब्युटिफुल नेपाल चाहिँ बनाउँछौँ है।
वाह, धेरैले माया गरिरहनु भएको छ, thank you. हाम्रो सर हुनुहुन्छ यहाँ
नमस्कार, जो जतिले हेर्नुभएको छ मेरो तर्फबाट म राजेश भट्टराई कालीकोटबाट।
कालीकोटबाट है।
हजुर, म चाहिँ आजभन्दा केही समय अगाडि केपी दाईलाई भेटेको थिएँ र यो कार्यक्रममा म संलग्नता जनाउँछु भनेर आज म विश्व सम्पदा सूचीमा रहेको पशुपतिनाथमा आएको छु। आज यो सरसफाइ कार्यक्रममा
मेरो
सामेल हुन पाउँदा धेरै नै खुसी लागेको छ। अब म के भन्न चाहन्छु भने चाहिँ सबै युवाहरू फेसबुकमा मात्र पोस्टहरू नलेखेर म आज यो ठाउँमा जाँदैछु भनेर, तर जाँदैछु मात्र होइन, जान्छु भनेर देखाउनु पर्यो र सडकमा उत्रिनु पर्यो। आफ्नो पहिला आफूबाट देश विकास गर्न लाग्नुपर्छ। विभिन्न किसिमका पोस्टहरू लेखेर देश विकास कदापि हुँदैन। त्यसैले आफू झाडु समेटेर भए पनि सडकमा उत्रिनुपर्छ। तपाईँ शनिबारको दिन कमसेकम 1 घन्टा टाइम त दिन सक्नुहुन्छ। त्यसैले देश बनाउनु छ भने पहिला आफूदेखि सुरु गर्नुहोस् र 1 घन्टा भए पनि सरसफाइ अभियानमा साथ दिनु भन्दै मेरा दुई चार कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार। नमस्कार।
हस्, अरू म बोल्दैन। हामीसँग हुनुहुन्छ लियो क्लब अफ काठमाडौँ मातृभूमिका प्रेसिडेन्ट 19-20का, उहाँलाई पनि केही शब्द राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। जसरी जुन रूपमा यो कार्यक्रम सरसफाइ कार्यक्रम हामीले आज गऱ्यौँ र जसरी पारस शाहले आएर यसरी युवाहरूलाई एउटा मोटिभेट गरिदिनु भयो र जसरी पनि हामी सबै युवै छौँ, सबै कोही ठुलो कोही सानो त यहाँ छैनौँ, हामी सबै एउटै छौँ। र यसरी सोच्दाखेरि यो भनेको एउटा सुरुवात मात्रै हो। आज सफा गरेर पशुपति सफा भयो भन्न त खोजेको होइन, यही पनि एउटा सानो भए पनि इक्जाम्पल हो। र मेरो क्लबबाट र हाम्रो काठमाडौँ एरियाको सबै क्लबबाट यसरी यो संयुक्त रूपमा युवाहरूलाई मिलाएर यो कार्यक्रम गर्न पाएकोमा हामीलाई धेरै खुसी लागेको छ र हाम्रो राजन सर र केपी भाइलाई एकदम धन्यवाद दिन चाहन्छौँ। र यो कुरा चाहिँ एज अ एउटा इक्जाम्पल बसोस्, यो कुरा जतिजनाले सुनिरहनु भएको छ उहाँहरूले चाहिँ सिकुन् कि यो यसरी गरेर हामीले ठुलै केही चेन्ज गर्छौँ भन्ने होइन, तर सानो कुराले ठुलो, सानो बिरुवाले ठुलो रुख हुन्छ भने जस्तै आज सानो बिरुवा रोपियो, अब यो बिरुवालाई अब मलजल गर्ने सबै हामी सबैको जिम्मेवारी हो। धन्यवाद।
धन्यवाद सञ्जयजी। त्यसै गरी हाम्रो क्लिन काठमाडौँको कार्यक्रमहरू सुरु भइरहेको छ।
यो जति हाम्रो फेसबुकमा हुनुहुन्छ, आज हामीले सफाई क्याम्पेन को एउटा चरणमा हामीले सफाई गऱ्यौँ। सफाई देशभरि गरिरहेका छौँ। बडा लाज लाग्छ यो हामी जस्तो युथहरूले सडकमा आएर झाडु मार्नुपर्ने, फेसबुकमा हाल्नुपर्ने, मिडिया बोलाउनु पर्ने, सेयर गर भन्नुपर्ने, केही म जस्तै युवाहरूले सेयर गर भन्यो, हिरो बन्न खोज्यो, भाइरल हुन आयो भन्ने यो पीडासँग सहेर आज हामी फेरि पनि पूर्व युवराज पारस वीर विक्रम शाहजीलाई देवलाई हामीले यहाँ ल्याउन पायौँ। र मैले फेरि पनि अनुरोध गर्छु, देशका हरेक व्यक्तित्वहरू आउन आवश्यक छ, देशका हरेक कुना कुनामा बस्ने नागरिकहरू आउन आवश्यक छ र देशका प्रत्येक व्यक्ति आउन सक्यो भने मात्र यो देश सुन्दर, स्वस्थ अनि सफा हुन सक्छ। होइन भने हामी आज एक दिन आउँला, यो सफाइले पूर्णता नपाउला। यदि हरेक व्यक्ति हरेक दिन हरेक साँझ हरेक पल चाहिँ उसले आफूले खाएका चिजवस्तुहरू बाटोमा फाल्न रोक्यो भने अवश्य पनि देश सुन्दर, स्वस्थ अनि सफा हुन सक्छ। त्यसैले म आशा गर्न चाहन्छु देशका हरेक व्यक्तित्वहरूसम्म यो खबर पुगाउनुहोस्, देशका कुना कुनामा बस्ने हरेक नागरिकसम्म खबर पुऱ्याउनुहोस्। हामी जस्ता युवा जसले देशकै परिवर्तन गर्न चाहन्छन्, देशलाई सुन्दर, स्वस्थ अनि सफा बनाउन चाहन्छन्, ती नागरिकसम्म यो खबर पुऱ्याउनुहोस्। अनि एक न एक दिन यो देश सुन्दर, स्वस्थ अनि सफा हुनेछ। हामीले यस्तो नाटक गर्नुपर्ने आवश्यकतै हुने छैन। विभिन्न व्यक्तिहरूलाई ल्याएर सडकमा सफा गर्न पर्यो, हजुर प्रभु आउनुहोस् भनेर देशका उपल्लो निकायका व्यक्तिहरूलाई धाउनु पर्ने दिन आउने छैन। त्यसैले आज हामी गाली खाएर दुनियाँको बेइज्जत सुनेर, हाम्रा पनि परिवार छन्, हाम्रा आमा बुवा पनि छन्, हाम्रा आमा बुवाले पनि ती कमेन्टहरू हेर्छन्, ती कमेन्ट गाली गर्ने व्यक्तिका कमेन्टहरू हेरेर बाध्य भएर सडकमा आउनु परेको छ। यो दिन आगामी दिनका नेपालीहरूमा नपरोस् भन्दै सफाइमा धाएका छौँ। हामी आशा गर्न चाहन्छौँ यो आन्दोलनलाई देशका कुना कुनामा पुगाएर स्वच्छताको नारा लगाएर देशलाई एक न एक दिन सुन्दर, स्वस्थ अनि सफा बनाउनेछौँ। त्यसमा तपाईँहरू सबैको साथ हुनेछ, सबैको माया हुनेछ।
हाम्रो पारस शाहको होइन आगमनले के सन्देश जान सक्छ?
पक्कै पनि तपाईँले भनेको प्रश्नमा के सन्देश जान सक्छ भन्ने कुरा चाहिँ एउटा पद एउटा सिङ्गो राष्ट्रलाई हाँक्ने त्यो संस्था, त्यो संस्थाबाट बाहिर गइसकेपछि फेरि पनि देशप्रति माया जाग्नु, केही व्यक्तित्वहरू, केही उहाँको त्यो पनले म जस्ता युवाहरूलाई हो, देश प्रेम पनि रहेछ। देश प्रेम गर्नका लागि कुनै ओहदामा बस्नु पर्दो रहेनछ, देशको माटो बचाउनका लागि सडकमा आएर झाडु मार्नु पर्दो रहेछ, हामीले फोहोर फाल्नु हुँदैन भन्ने चाहिँ सन्देश जान सक्छ।
आखिर केपी खनालले होइन कहिलेसम्म झाडु पक्रेर सरसफाइ अभियानमा लागिरहन्छ?
जहिलेसम्म हरेक 3 करोड नागरिकको मनमा यो देश मेरो हो, यो देशमा म भिआइपी बन्नुभन्दा, मैले टाइकोट लगाउनुभन्दा, म चाहिँ फेसन गर्नुभन्दा मैले मेरो माटोलाई सुन्दर बनाउनु पर्छ भन्ने सन्देश जबसम्म युवाहरूमा जाग्दैन तबसम्म झाडु लिएर, कुचो लिएर, दुनियाँलाई बोलाएर, दुनियाँको गाली खाएर राति 12-1 बजीसम्म हाम्रो टिम लागिरहनेछ। र विशेष गरी म मेरो शुभेच्छुकहरूसँगै हाम्रो टिम, इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु, जसले चाहिँ यो क्याम्पेनलाई देशव्यापी रूपमा लागिरहनु भएको छ, अप्रत्यक्ष रूपमा लागिरहनु भएको छ। यो नमानेमा कि यो केपी खनालले गर्यो भन्ने होइन, केपी खनालभित्रको त्यो मन जसले शरीर टाढा भए पनि, शरीर अलग भए पनि एउटै चाहना छ यो देशलाई सुन्दर बनाउने, त्यो व्यक्तिभन्दा पनि त्यो पद जस्तो मानेर लाग्नेका विभिन्न यो इन्टायर टिमलाई म धन्यवाद दिन चाहन्छु। Thank you, thank you, thank you. यो चिटिक्क पाऱ्यौँ अहिले, हेर्नुहोस् त हामीले होइन कति
हाम्रो क्याम्पेन जारी छ। हामी पशुपति क्षेत्र विकासको यो प्राङ्गणमा जुन हाम्रो यो शिवरात्रिको दिनमा फोहोरहरू थियो, त्यो फोहोरलाई हामी कन्ट्रोल गर्दैछौँ।
Okay okay, thank you so much sir, thank you so much. हामीले देख्न सक्छौँ अघिको यहाँनिर कति फोहोर थियो, कतिपयलाई लाग्न सक्छ यो गफ मात्र भयो भन्ने पनि लाग्न सक्छ। उहाँहरूले देख्नु भएन कि देख्नु भएन, अघिदेखि लाइभ हेरिरहनु भएको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ अघि कस्तो थियो, अहिले कस्तो छ, र अघि कस्तो हुन्छ र अहिले कस्तो हुन्छ, यो सबै तपाईँहरूले एनालाइसिस गरिदिनु होला। र जति हुनुहुन्छ सोसल मिडियामा, जतिले यो सेयर गरिरहनु भएको छ, सबै अभियन्ता हो, तपाईँहरू सबै टाढा भए पनि यो देशलाई माया गर्ने व्यक्ति हो। हाम्रा भिडियोमा लाइक कमेन्ट गर्नुको अर्थ हामीलाई सेलिब्रिटी बनाउने होइन कि हामीलाई सेवक बनाउँदै हुनुहुन्छ। तपाईँका निःशुल्क बुढी औँलाका ती शब्दले हामीलाई प्रेरणा दिइरहेको छ। अब बाध्यता छ बोल्नुपर्ने, बोलिरहेका छौँ। उ त्यो साइड गरौँ। मेरो मोबाइल चाहिँ कहाँ छ? गन्स मोबाइल कहाँ छ? भाब्स हेर ए यो ओके, गुड जब भाइ, सलाम छ team, thank you so much भाइ। I'm from Japan, जापानबाट कुँवरजीले हेर्नुहुन्छ, thank you so much. Parasa खोइ त भन्दै हुनुहुन्छ, कमेन्टलाई आधार मानेर भने तपाईँले फेरि यो फेसबुक लाइभ अगाडिबाट हेर्नुपर्ने हुन्छ। सम्भवतः अघि उहाँ आइसक्नु भएको थियो, तपाईँले अलि ढिला हेर्नुभयो या फेसबुक पेज लाइक गर्नुभएको छैन, ढिला यो खबर पुग्यो अथवा कसैले सेयर गर्नुभयो भने तपाईँलाई ढिला हुनसक्छ। एकचोटि फेरि पेजमा गएर तपाईँले यो लाइभलाई फेरि अगाडिबाट तपाईँले हेर्नुहोला, जहाँ चाहिँ तपाईँले भेट्नुहुन्छ। यो अर्थमा कि जुनसुकै कुनामा लाग्नुभएको छ, जुनसुकै क्षेत्रमा तपाईँहरू लाग्नुभएको छ, देशलाई माया गर्ने युवाहरू आज यो जमात देख्दा अत्यन्त हामी हर्षित छौँ। देशको कुना कुनामा बस्ने नागरिकहरूसम्म यो खबर पुग्दा त्योभन्दा बढी खुसी छौँ। हेर्नुहोस्, एउटा विश्व सम्पदा सूचीमा परेको पशुपतिनाथको हालत यस्तो छ भनेपछि सम्पदा सूचीमा परेको विश्वको पशुपतिनाथको हालत त यस्तो छ भने बाहिर कस्तो होला? अनि हामी भिजिट नेपालको स्लोगनमा पशुपतिको फोटो राख्छौँ, कसरी बदलिन सक्छ? मलाई आशा यो अर्थमा छ कि यो फेसबुकमा जतिले सेयर गरिरहनु भएको छ, आज थोरैले सेयर गर्नुभएको होला, जतिले गरिरहनु भएको छ आज तपाईँले आफ्नो देशलाई यथार्थ देखाउनु पर्ने समय आएको छ। आउनुहोस्, देशको माटोलाई बचाउनका लागि सबै लागौँ, सुन्दरताको अभियान बचाउनका लागि सबै राखौँ। दुबई, कतार, मलेसिया जुनसुकै ठाउँमा हुन्छ, हाम्रा पनि केही गल्ती होलान्, हामीले पनि केही गल्ती गर्न सक्छौँ। हामी नै सर्व मूल्य अथवा सर्व भन्छ नि, सबै कुरा सही हामी होइन, सर्वमान्य हामी होइनौँ, हामीलाई पनि केही कमी कमजोरी हुन सक्छन्। तपाईँहरूको भाइ, तपाईँहरूको सानो भाइ भएर हामीले काम गरिरहेका छौँ, सानो भएर हामीले काम गरिरहेका छौँ। यसमा केही गल्ती त्रुटि हुन सक्छन्, हामीले केही नयाँ तरिकाले पनि अपनाउन सक्छौँ। यसमा हाम्रो केही पनि तपाईँहरूप्रति छ भने यसप्रति हामी खुसी छौँ। र देशभरि रूपमा जसले सफाइ गरिरहनु भएको छ, पशुपति क्षेत्रमा पनि जसले सफाइ गरिरहनु भएको छ, उहाँहरू सबैको अतुलनीय छ योगदान। यो होइन कि हामी छौँ, हामीले मात्र गरिरहेका छौँ भन्ने कदापि पनि होइन, र हामीले मात्र गरेर यो भइरहेको छैन। देशमा अप्रत्यक्ष रूपमा जो जो सफाइमा लागिरहनु भएको छ उहाँहरू सबैको हामीभन्दा धेरै योगदान छ। हाम्रो आवाजलाई माथि पुगाउनु भनेको अप्रत्यक्ष रूपमा जति यो सफाइमा लागिरहनु भएको छ उहाँहरू सबैको हो। त्यसैले केही कमेन्ट गर्नेहरूले अरू पनि छन् भनेर उहाँहरूलाई हामीसँग विवादित नबनाइदिनु होला। तपाईँको कमेन्टले पनि अरू काम गर्नेलाई मन चस्सो हुनसक्छ। त्यसैले सबैको योगदान बराबर छ, सबै समान हुनुहुन्छ। जति टाढा हुनुहुन्छ तपाईँहरू सबैको एउटै मकसद के हो भने देशलाई सुन्दर बनाउने। हामी नजिक छौँ, हामीले सफाइ गरिरहेका छौँ। तपाईँ टाढा हुनुहुन्छ, सोसल मिडियाबाट हरेक नागरिकलाई तपाईँले सचेत गराउँदै हुनुहुन्छ। फेसबुकको वालमा अनेकौँ गतिविधिहरू सबैका न्युज फिल्डमा जाँदै गर्दा सफाइको तपाईँको ठाउँमा न्युज फिल्ड जानु भनेको यो तपाईँहरू सबैले सफाइ गर्नु हो, तपाईँहरू सबैले सुन्दर बनाउनु हो। मेरो भाइ, ओके, हामीले फेरि पनि त्यसैमा एकजनाले लाइक गरिहाल्नुभयो। मलाई थाहा थियो यो कमेन्टमा त्यहाँ लाइक गर्छ भनेर। हामीले गरिरहेका छौँ महाराज, हेर्नुहोस् हामी सफाइमा छौँ। तपाईँले कमेन्ट गर्दै हुनुहुन्छ, हामी सफाइमा छौँ, हामीले गरिरहेका छौँ। यो समाउनु पऱ्यो नि त। तपाईँ जस्तो मान्छे जो नेगेटिभ कमेन्ट गर्छ उहाँहरूलाई यो सन्देश पुर्याउनु त पऱ्यो नि, होइन त? त्यसैले तपाईँहरूलाई सन्देश दिनलाई पनि त यो देखाउनु पऱ्यो। केही मान्छेहरू यस्तो छन् जो चाहिँ नसुनाऊ भन्दैछन्। अगाडि अगाडि जाउँ है, ग्लोभ्समा समाइदिनु, जहाँ जहाँ सफाइ हुन्छ नि त्यता लिइराख्नु होला।
धन्यवाद धन्यवाद।
बोल्नु न केही, ध्यान ध्यान
होइन, म बोल्दैन भैया,
लिनु, म बोल्छु हल्का हल्का भयो नि।
बोलाउनु भयो यत्तिकै छ।
जो जति यो पेजमा जोडिएर हेरिरहनु भएको छ, आज चाहिँ हामी पशुपति क्षेत्रमा रहेको विश्व सांस्कृतिक
सम्पदा सूची।
विश्व सम्पदा सूचीमा रहेको पशुपति क्षेत्रमा आज हामी सरसफाइ अभियानमा छौँ। यहाँ हामी थुप्रै युवा जनशक्तिहरू लागिरहेका छौँ। हामी सरसफाइ अभियानमा आज हामीले सुरु नै आज बिहान 7 बजेदेखि हुने भनेको थियो। पानी परेको कारणले गर्दा 9-10 बज्न लागिसक्दा पनि आज हामी यो
समाउँदै बोल्नु, कमेन्ट पनि गर्नु।
कार्यक्रममा हामी आज उपस्थित भएर एकबद्धता जनाएर लागिरहेका छौँ। यो जो जतिले यो पेज हेरिरहनु भएको छ, आज हामी पशुपति क्षेत्रमा काम गरिरहँदा यहाँ थुप्रै युवा जनशक्तिहरू आइसक्नु भएको छ र पारश शाह पनि आएर उहाँले उपस्थिति जनाएर आफूले हामी पनि देशका लागि आफू बन्नुपर्छ पहिला र त्यसपछि देश विकास गर्नुपर्छ भन्दै उहाँले आफूले झाडु समातेर भए पनि यो क्षेत्रमा एकचोटि भए पनि सफा गरेर उहाँले हामीसँग संलग्नता जनाएर म पनि युवाहरूको साथमा छु भनेर उहाँले केही दर्शाएर जानुभएको छ। त्यसै गरी उहाँ अहिले गइसक्नु भएको छ र हामी अझै पनि यो पशुपति क्षेत्र विश्व सांस्कृतिक सम्पदा सूचीमा रहेको पशुपति क्षेत्रमा हामी अहिले सरसफाइ अभियानमा छौँ। अहिले हामी सरसफाइ गरिरहेका छौँ। केही 50% भन्दा बढी सरसफाइ भइसकेको छ र 50% बाँकी छ। अझै पनि हामी गरेर नै जाने प्रतिक्रिया गर्दछौँ र जो जतिले हेर्नुभएको छ लाइक, कमेन्ट र सेयर गरेर ठाउँ सबैलाई पुर्याइदिनु होला भन्न चाहन्छु।
हजुर, मैले त्यही भएर अहिलेसम्म त इग्नोरै गरेको छु। त्यहाँको के डोका नै ल्याउँ?
ए वीरू भाइ क्या चल रहा है रे?
यसलाई लिनु, यसलाई। त्यो बोर्ड उठाएर ल्याउनु, यति यो थैलो कहाँ छ? डोका ल्याउनु त, बेल्चा ल्याउनु, बेल्चा खाइ, बेल्चा, बेल्चा, राजन सर, राजन सर, बेल्चा लिएर आउनु।
बेल्चा र त्यो डोको ल्याएर आऊ भन न है।
सर रमाइलो भन्ने जान्छ त हो नि। ट्याक्कै गीत बजाइदिने, गुरुजी गाडी गीत बजाम भन्ने अनि हान्ने।
अनि सबैले 5-5 रुपियाँ ल्याएर राख्नु।
यार हेलमेट
स्पिकर कहाँ छ? म जिम्मेवारीमा छु अहिले।
होइन, यो म यति लिएर जान्छु।
मै बेचेर
उठाएको।
ए यो त लास्ट काम हुँदैन भाइ।
सचिन दाइले के भन्ने सुन्नुहोस्, बोक्नु हालिदिनु लाग्थ्यो, यो सफा गरेर ल्याएको भइहाल्यो अरे। यत्रो बाँकी छ अझै पनि।
कोरोना लाग्न सक्छ है। बेलुका कहाँ छ? किन डोको ल्याउन, डोको खै? किसन भाइ डोको ल्याऊ। यता दुईवटा डोको यो गाडीमा हालौँ न।
बा कस्तो थियो यार बिहान आउँदा त। केपीजी
उ त्यो हालिदिउँ न यत्तिकै।
के हुँदैन, त्यो प्लास्टिक समातेर हाल न ल।
परेको यार। साबुन फ्रेस चाहिन्छ वान
हाल्नु त हाल्नु त।
के
यो आज पानी परेर हामीलाई गलत भयो क्या, सबभन्दा समस्या पानी परेर भयो क्या आज, होइन?
नत्र हो।
ठुलो समस्या भयो क्या पानी परेन त।
धेरै नि, तर पनि पानी परेर यति
7 बजे भनेको अब
सुन्नु न, पानी नपरे भए आज
धेरै मान्छे आउनु भने पनि हाम्रो लागि एउटा
होइन, पानी नपऱ्यो भने यहाँ लोकलहरू पनि जति हिँड्थ्यो नि, कोही कोही हुन्छ के सरसफाइमा लाग्ने आउँथ्यो के उनीहरू पनि,
पार्टिसिपेन्ट होइन, हामी नै हुन्थ्यौँ कि टन्नै।
हाम्रै टिममा टन्नै आउँथ्यो होला है।
हाम्रो क्लबहरूबाट पनि हुन्थ्यो होइन, प्लस यताको लोकलहरू
केही छैन,
शनिबार चाहिँ आज बिदानी थियो
पनि हुन्थ्यो
अब फेरि
सबैको होइन, विद्यार्थी
होइन।
रेगुलरिटी यसलाई रेगुलर दिनुपर्छ, अनि निरन्तरता दिएर देशभरि नै अब हामीले अब चाँडै नै
साथीहरूको सबैको।
चाँडै नै त्यो एउटा सुरु गरौँ ल।
यो
सबैको माइन्ड पनि चेन्ज हुनु पऱ्यो अब फोहोर गर्नुहुन्न भनेर होइन।
त्यही हो, माइन्ड चेन्ज
होइन, एउटा
एक दिन गरेर
नभएसम्म त
ठुलो प्रोजेक्ट अनुसार नै गइदिउँ कि
एक दिन गरेर पुरै सफा त हुने होइन,
स्योर स्योर
यसको,
तर सबैको माइन्डहरू चेन्ज भयो भने अलि
स्योर। अब हामीले यो स्वच्छ सैनिक भन्ने
एउटा ठुलो प्रोजेक्टै बनाइदिने क्या
हो
अब यसलाई चाहिँ एउटा सैनिकको रूपमा लिने भनेको छौँ कि हामीले।
यसलाई।
म हो स्वच्छ सैनिक,
केपी खनालको मोटोलाई सबैले फलो गरिदिनु पऱ्यो, त्यसपछि आफै सफा हुन्छ देश।
हामी सबैको। म त कहिले के भन्छु भने कोही मदेखि जल्छन् कि होइन, अप्रत्यक्ष रूपमा पशुपतिमा दिनरात खट्ने महान हुन् क्या,
होइन।
हो,
हो कि नै? सडकमा सफा गर्ने मान्छे उहाँहरू हुन्। हामी त के हो भने हामी त हामीलाई इन्सपायर गरिदिने हो, हामीले भिडियो देखाएर माथि गरिदिने हो।
कहिले काहीँ मेसेज हो।
हामीभन्दा त यहाँ दिनरात खटिने कति छन् कति छन् क्या। हामीले के गर्ने हो भने तपाईँ हामी जस्तो युवाले मात्र मेसेज दिन सक्छौँ।